हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले 64को निर्वाचनमा प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजित भयो। त्यो विभाजनले नेपाली सर्वहारा वर्ग, श्रमजीवी जनताको लागि निकै ठुलो क्षति भयो। हाम्रा महान शहीद र बेपत्ता योद्धाहरूका सपना नराम्रोसँग चाहिँ तरङ्गित भए। तर संविधान घोषणा भइसकेपछि फेरि एकताको प्रक्रियाको सुरुवात भयो। हामी यहाँ जति अहिले पार्टीका पदाधिकारीहरू छौँ या अहिले भर्खरै यो समायोजन प्रक्रियामा समाहित हुने नेता कमरेडहरू हुनुहुन्छ, हामी सबै पनि त्यो प्रक्रियामा निरन्तर अगाडि बढी नै राखेका छौँ र आउने दिनमा मलाई विश्वास छ क्रमशः समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर अगाडि बढ्दै जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।